भुँडीबाट फुत्त फालेर मात्र त भएन नि। म आफैलाई जन्म दिने मान्छे मर्दाखेरि पनि मैले पार्टी गरेको। अनि हस्पिटलमा छ, छोरा भेट्ने भनेर छ, आइदिनु पर्यो, लास्ट स्टेपमा छ भने म गइनँ। त्यो त मरेछ, पार्टी गर बाबु आज। मलाई जन्म दिने मान्छे मरेर मर्ने दिनमा चाहिँ पार्टी गर बाबु आज। ससेज, चिकन, बियर होइन मजाले खाएको दिउँसो। मर्ने दिनमा मैले पार्टी गरेको, बियर खाएको, मासु खाएको, चिकन खाएको भनेर म अहिले पनि मलाई त्यो रिग्रेट भन्ने नै लाग्दैन क्या, संवेदना भन्ने नै छैन।
पढ्नु अथवा त्यस्तो
र ऊ मर्ने दिनमा मैले मासु खाथेँ, बियर खाथेँ होइन, चिकन खाएँ, पार्टी गरेँ भनेर अहिले पनि मलाई त्यो दुःखै लाग्दैन के।
पार्टी गरेको थिएँ। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सबै मानिस एकै किसिमको हुँदैन रहेछ। अनि सबै छोरी मान्छे राम्रो आमा बन्छ भन्ने पनि होइन, सबै छोरा मान्छे एउटा राम्रो बुवा बन्छ भन्ने पनि होइन, होइन। र पहिला पनि मैले भनिसकेँ, आमा भन्ने शब्द आफूमा एउटा सम्मानित शब्द हो। यसको अर्थ धेरै गहिरो छ मान्नेको लागि, थाहा हुनेको लागि। तर त्यही चिजले कतिपय व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ एउटा गहिरो ट्रमा जस्तो पनि हुँदो रहेछ, यो शब्द देखेर डराउने होइन, यो शब्द देखेर घृणा मान्ने होइन। अब यो भनिरहँदाखेरि फेरि कतिपयले त्यही आमाले नजन्माएको भए आज कहाँ यहाँ पुग्थिस् र कहाँ यो हुन्थिस् र कहाँ त्यो हुन्थिस् र भन्नेहरू पनि हुन्छ।
हुन्छ, हो।
बच्चा त कुकुरले पनि पाउँछ होइन, किरा फट्याङ्ग्राले पनि पाउँछ नि होइन। तर मान्छे मानिस भनेको त हामी त सबै सेन्स भएको एउटा प्राणी हो नि त होइन।
हो।
अब यहाँसम्म मैले यति भन्दाखेरि धेरै कुराहरू आफै नखोल्दा नखोल्दा सबै बुझिसक्नुहुन्छ मानिसहरूले होइन। त्यो भएको भएर अब मेरो केसमा कस्तो भयो भन्दाखेरि जन्माउँदैमा आमा हुँदैन भन्छ अझै पनि आजको दिन पनि हो, जन्माउँदैमा ऊ आमा बन्न सक्दैन क्या।
हो। माउ हुन्छ, आमा हुँदैन भन्नुभएको थियो होइन तपाईँको लेखेको।
उसले जन्मायो, माउ बन्यो होइन, ठिक छ उसले दियो, तर भुँडीबाट फुत्त फालेर मात्र त भएन नि। त्यो सँगसँगै आउने जिम्मेवारी, त्यो सँगसँगै गर्नुपर्ने कर्तव्य, त्यो सँगसँगै निभाउनु पर्ने जति पनि आउने चिजहरू हुन्छ नि, त्यो गर्न सक्नु आफूमा महान हो क्या होइन। र त्यो गर्नको लागि उसले आफ्नो कोखबाट जन्माउनै पर्छ भन्ने पनि होइन, होइन। र मलाई आफ्नै कोखबाट जन्म दिएको त्यो शब्द आमा भन्ने प्रति जतिको मेरो एउटा हेट भावना छ होइन, त्यतिकै मात्रामा कान्छी आमा सौतेनी व्यवहार भन्ने प्रतिको मेरो त्यत्तिकै सम्मान छ होइन। किनभने म लकी र unlucky at the same time भएँ होइन। अनलकी के कारणमा आफूले जन्म दिएको आमाले मलाई राम्रोसँग पालन पोषण गर्न सकेन, ऊ आफ्नो स्थिति उयो गरेर के कता ऊ भयो। त्यसपछि अर्को कर्म दिने आमा जुन भित्रिनु भयो, त्यसपछि उहाँले दिएको माया, उहाँले दिएको स्नेह, उहाँले गर्नुभएको, म बिरामी दुख बिरामी हुँदा पछाडि बोकेर हिँड्नुहुन्थ्यो क्या मलाई होइन। त्यो अझै पनि याद आउँछ, बोक्नुहुन्थ्यो मलाई। त्यो गरेको मैले बिरामी हुँदाखेरि बेडमा गरेको दिसा पिसाब सोर्नेदेखि लिएर त्यो गर्ने आमा। अब यहीँ म्यानिपुलेट गरौँ कि अब मलाई त्यो जन्म दिने आमा महान कि मलाई कर्म दिने आमा महान, कुन आमाप्रतिको मेरो झुकाव हुनु पर्यो होइन, र कुन आमालाई मैले मान गर्नु, सम्मान गर्नु, र कुन आमालाई मैले त्यो एउटा हेटको भावनाले हेर्नु भन्ने कुराहरू हुन्छ। सो त्यो भएको भएर यही नै हो कुराहरू त। कतिपय चाहिँ यो चिज चाहिँ धेरै खुलेर पनि आइसकेको छ। वैशाख 13 गते विवाह छिनेको थियो मेरो आफ्नो गर्लफ्रेन्डसँग। वैशाख 13 गते विवाह छिनेको थियो। अनि वैशाखको 8 गते चाहिँ मेरो घरबाट बाबाहरू त अब घरमा छोराको विवाह, ठुलो छोरा, पहिलो सन्तानको विवाह आफैमा त्यत्तिकै रौनक हुन्छ नि त होइन।
हो।
अनि मेरो घरमा कान्छी आमा भए पनि उहाँले कहिले पनि मलाई सौतेनी व्यवहार गर्नु भएन। मेरो सौताको छोरा हो, कसैको छोरा हो, मैले पाएको न, मैले जन्माएको नै होइन यो छोरा भनेर कहिले लिनु भएन। सी वाज भेरी ह्याप्पी मेरो विवाह हुँदैछ भनेर सबै तामझाम गर्नेदेखि लिएर। अब यो हामीलाई थाहा पनि थिएन। अब हामी त अब विवाह हुँदैछ भनेर आफ्नो आफ्नो धुनमा थियौँ। मम्मी बाबुले विवाहको कार्ड छाप्नु भएछ कि। अब उहाँलाई त आफ्नो इष्टमित्रलाई बोलाउन, त्यो खुसियाली सेयर गर्नको लागि त कार्ड छाप्नु भएछ, मलाई पनि थाहा थिएन कार्ड। अनि त्यो कार्डमा चाहिँ पक्कै पनि दुलाहाको आमा बाउको नाम आउँछ नि। आमा बाउको नाम आउँदाखेरि त अफिसियल्ली पनि र सामाजिक रूपमा पनि लेखिनुपर्ने ठाउँमा त पक्कै पनि छुट्टिएर गएको अर्कै परपुरुषसँग विवाह भएको मानिसको नाम त पक्कै पनि आउँदैन, होइन? मलाई जसले कर्म दिएको थियो उहाँकै नाम आउने भयो नि आमाको नाममा। बाबाको नाम त ठिक छ आफ्नो आयो, आमाको नाममा चाहिँ मेरो कान्छी आमाको नाम आउँदाखेरि चाहिँ त्यो कुराहरूले चाहिँ त्यो कार्ड चाहिँ उहाँहरूसम्म पनि पुगेको रहेछ, विशालको बिहाको कार्ड। त्यो कार्ड पुगिसके पछाडि उहाँ त एकदमै रिसाउनु भएछ, लाइक के भएर रिसाउनु भयो, मेरो नाम खोइ, जन्म दिने म, फलानाको नाम। उहाँले यो बुझ्नु भएन कि मैले त त्यो घर छोडेको हो नि, त्यो खानदान छोडेर गइसकेको, त्यो परिवार नै छोडेर गइसकेको। धन्न छोरा टिनेजर्स क्लास 10 सकिसके पछाडि उसको बुद्धिले भ्याएर उसले चाहिँ यतिसम्म सोचेर चाहिँ मसँग पनि आएर बसेको छ है, मसँग पनि कहिलेकाहीँ बसिदिन्छ, मसँग पनि सँगै खाइदिन्छ, त्यो कुरा सोच्नु भएन। उहाँले चाहिँ नाम आफ्नो आएन भन्ने हिसाबले त्यो एउटा लिनुभएछ। त्यो कार्ड देख्ने बित्तिकै मेरो हुनेवाला श्रीमती, त्यो बेलाको गर्लफ्रेन्ड भनौँ न, मेरो गर्लफ्रेन्डलाई चाहिँ त्यो फोन गरेर, त्यति बेला सुनको सपिङ गर्दै रहेछ बाउ छोरी, मेरो अहिलेको श्रीमती, त्यो बेलाको गर्लफ्रेन्ड होइन। अनि सुनको सपिङ गर्दाखेरि चाहिँ फोन आएछ। अनि फोन आउँदाखेरि चाहिँ मुख छाडेर बोल्नुपर्छ होइन, त यो अब टुट टुट शब्दहरू होइन, अब त फलाना, त ढिस्काना, मेरो छोरालाई उ गरेर, यो गरेर, त गरेर, त गरेर, तैँले के सोचेर यस्तो गरिस् त, उता छानाबाट खसे जस्तो भयो।
जब कि उसको पार्टै होइन नि त त्यो त, त्यो त तपाईँहरूको पार्ट हो नि त।
भएन। अनि उता सिधा मलाई फोन आयो, अनि मैले पनि उठाएँ। अनि के भयो भने तिम्रो आमाले यस्तो फोन गरेको थियो, मलाई यस्तो यस्तो भन्यो भन्ने कुराहरू भयो। त्यसपछि हामी बेलुका ठिक छ, अहिले केही रियाक्ट नगर, भरे हामी माथि जाउँला होइन, त्यहाँ गएर के कुरा रहेछ बुझौँला, सम्झाउँला नि भनेर बेलुका हामी सपिङ सबै सकेर रातिको 8, 8:30 बजीतिर चाहिँ त्यहाँ गएको थियौँ। त्यति बेला फेरि लोड सेडिङ हुने चलन थियो कि नेपालमा होइन, लोड सेडिङ पनि 8 घन्टा 12 घन्टा लोड सेडिङ हुन्थ्यो। ठ्याक्कै लोड सेडिङ थियो, अँध्यारो थियो। अब त्यो इन्भर्टरले पनि त्यो भ्याउँथेन नि त त्यत्रो 8-10 घन्टा त होइन। इन्भर्टर पनि सकेर खोइ के भयो त, त्यो क्यान्डल्सहरू बालेको थियो त्यहाँभित्र आमाको घरमा है, मलाई जन्म दिने मान्छेको घरमा जाँदाखेरि 8, 8:30 बजेको थियो। हामी रेगुलर गइरहेको थियौँ त्यसरी नै। विवाहको तयारीहरू अलि अगाडि 1 महिना अगाडिबाट नै चलिरहेको थियो। अनि चल्दाखेरि हामी सपिङ गरेको सामानहरू कहिलेकाहीँ चाहिँ त्यहीँ छोड्थ्यौँ, सुनदेखि लिएर अरू पनि। त्यो दिनमा हामी रेगुलर रूपमा आज किन यसरी भड्केको, किन यस्तो कुरा भयो भनेर बुझाउनको लागि हामी त्यहाँ जाने क्रममा चाहिँ त्यहाँ अलिकता फिल्मी पारामा के के भयो भयो त्यो घरमा, त्यो अँध्यारोमा होइन। उहाँको श्रीमान, त्यो बेलाको, त्यो बेला न अहिले उहाँको श्रीमान भनौँ न, अब पछिल्लो पटक बिहा गरेको श्रीमानहरू त्यहीँ हुनुहुन्थ्यो। अनि अलिकता ड्रङ्क हुनुहुन्थ्यो। अनि ड्रङ्क हुनुहुन्थ्यो। अनि उहाँहरू यो कुरामा अलिकता के खटपट खटपट भइरहेको रहेछ उहाँहरू पनि। हामी जाने बित्तिकै त यो, त फलाना, त ढिस्काना, त यस्तो उस्तो भनेर अब त्यो मुख छाडेर हुन्छ नि, काका बाउले आफ्नो अर्कोलाई, अर्को छोरालाई गर्ने एउटा हो।
विस्फोट भयो।
अनि जुठे हात अनि फुल अन ड्रङ्कमा चाहिँ उहाँ त्यसरी हात हाल्न आउनु भएको थियो।
तपाईँलाई?
हात हाल्न आउने क्रममा चाहिँ मैले घुचाडिदिएको थिएँ। होइन, अफकोर्स डिफेन्स त जसले पनि गर्छ, होइन? घुचाड्ने क्रममा उहाँ कता ठोकिनु भयो, कुर्ची टेबल त्यो अँध्यारोमा कता ठोकिनु, मलाई मेसो पाएन, निलो भएर रहेछ। तर उहाँहरूले चाहिँ हामी 4 तला माथि कि 5 तला माथि थियौँ, उहाँहरूको घर चाहिँ त्यो थियो, तल सबै भाडामा दिएको थियो। अनि गर्मीको टाइम थियो, वैशाख भने पछाडि त गर्मी हुन्छ नि, अनि त्यो माथि बत्ती नभएको, झ्यालहरू सबै खुल्ला थियो, आल्मुनियमको झ्यालमा रेलिङ थिएन, पुरै ओपन थियो। अनि उहाँले घुचाडेर त्यहाँबाट धन्दै खसाल्न लागेको थियो मलाई होइन। अनि त्यो गर्ने क्रममा म चाहिँ समहाउ त्यहाँबाट बुराक र बुडुक सबैलाई यता र यसो गर्दै गएँ।
अब जो जसलाई लाग्यो नि लागोस् भनेर चाहिँ अब
आफ्नो ज्यान त बचाउनु पर्यो।
त्यसरी चाहिँ फुत्किएँ। त्यसपछि फुत्किएर तल झर्दाखेरि तल चाहिँ डक्टर्सहरू चाहिँ भाडामा बस्नुहुन्थ्यो, आँखाको डक्टर्सहरू। अनि उहाँहरूले चाहिँ आफ्नो रुममा मलाई लुकाइदिनु भयो। बाबु बाबु यता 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 भनेर उनीहरूले आफ्नो रुममा लक गरिदिनु भयो। उहाँहरूले पनि राम्रै गर्न खोज्नु भएको, फेरि भेट भयो भने फेरि त्यहाँ हुन्छ भनेर, लफडा हुन्छ भनेर। त्यो हुने बित्तिकै फेरि ले त्यो त कहाँ गयो, ल त्यो नै यसले गर्दा हो यस्तो भएको भनेर फेरि त्यो हुनेवाला मिसेसलाई पनि पुरै चिथर र चाथर गरेर निलै हुने गरेर उसलाई ऊ हातपात गरेको रहेछ त्यो बेलामा। अनि उसलाई हातपात गरेको थाहा पाए पछाडि चाहिँ मैले चाहिँ ढोका भित्रबाट खोल्नु पऱ्यो नि, फिल्मी पारा भयो क्या सबै, डाङ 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 डुङ्गो मैले त्यो ढोकालाई लकै फोरेर खोलेर निस्किएँ होइन। भरे निस्केर अनि तल झऱ्यो सिधै। तल झर्दाखेरि चाहिँ पुलिसहरू स्ट्यान्ड बाई थियो तल होइन, पुलिसहरू स्ट्यान्ड बाई थियो। अनि उहाँले केही पनि सोध्नु भएन, ज्यापजुम हामीलाई मलाई समातेर रातिको 9 बजी त्यस्तै कति 10 बज्न लागेको थियो होला, मलाई कस्टडीमा लग्यो। अनि लगेर मलाई चाहिँ अब थुन्यो भनौँ न, थुनामा राख्यो। अनि अब त्यो रात त त्यतिकै भइहाल्यो। भोलिपल्ट वैशाखको 9 गते, 8 गतेको दिन त्यस्तो भएको, 9 गतेको दिन चाहिँ आमाको मुख हेर्ने दिन थियो है, आमाको मुख हेर्ने दिन थियो। हरेक वर्ष मैले आमाको मुख हेर्ने दिनमा सेम चिज, कलर मात्र डिफ्रेन्ट, मेरो मलाई जन्म दिने मान्छेलाई र मलाई कर्म दिने आमालाई, मम्मीलाई एउटै चिज दिन्थेँ गिफ्ट जहिले पनि होइन। त्यो दिनमा पनि हामीले पछ्यौरी लिएर आएको थियौँ कि भोलि आमाको मुख हेर्ने दिन भनेर। त त्यो 8 गते त्यो भयो, भोलिपल्ट आमाको मुख हेर्ने दिन भयो। पुलिसमा कम्प्लेन के लेखाएको रहेछ भन्दाखेरि विशालले गुन्डाहरू लिएर आएर हातैभरि औँठी, काँडै काँडा भएको औँठीहरू लगाएर घरमा लुटपाट गर्न आयो, हातपात गर्न आयो अनि भनेर कम्प्लेन लेखाएको रहेछ त्यो त भोलिपल्ट मात्रै थाहा भयो।
आफ्नो आमाले।
अनि त्यो सुन्दाखेरि चाहिँ मलाई त कस्तो हो यस्तो पनि हुन्छ, हुन त गरे पनि होला, आफूले जन्म दिएको 4-5 वर्षको बालकलाई छोडेर अर्को परपुरुषसँग जान सक्ने मान्छेले त गर्यो पनि होला भन्यो। भोलिपल्ट त्यहाँ त महाभारत पुलिस चौकीमा होइन अनि उहाँले चाहिँ हामी कम्प्लेन फिर्ता लिँदैनौँ, उहाँको मेन इन्टेन्सन चाहिँ यसको बिहा हुन नदिने, वैशाख 13 गतेको बिहा चाहिँ भनेर छिनिसकेको, केटीपट्टिको त बिचरा उनीहरूको त आफ्नो हिसाबले कार्ड पनि बाँडिसकेको छ, आफ्नो तरिकाले सबै गरेको छ होइन, फुल प्लानिङ छ उतातिर।
फेरि।
हाम्रो चाहिँ अब त्यही एउटा कार्डले गर्दा त्यस्तो भयो। सबै समाजहरू उठेर आयो उहाँहरूको अगेन्स्टमा होइन। अनि मलाई फकायो, बाबु ल तैँले चाहिँ माफी माग्नु पर्यो। 11 गते है, 8 गते थुनेको, 9 गते आमा औँसी, 10 गते पनि भएन, कुरा मिलेन।
मिलेन।
11 गते चाहिँ कसो कसो गरेर लु तैँले खुट्टा ढोकेर माफ माग, मेरो त्यो काका बाउको माफ माग, अबदेखि यस्तो हुँदैन त्यस्तो हुँदैन भनेर। अनि बल्ल यिनीहरूले कम्प्लेन चाहिँ फिर्ता लिन्छ अरे भन्यो, हुन्छ भनेर सबैको अगाडि गएर मैले त्यो काका बाउको चाहिँ खुट्टा ढोगेँ। पछि आए पछाडि उहाँले धेरै कोसिसहरू गर्नुभयो। 2012मा कोरोनाकै टाइममा हो, कोरोना भइसकेको थियो, फर्स्ट लकडाउन केमा उहाँलाई पाठेघरको क्यान्सर भएको रहेछ, फाइनल स्टेजमा रहेछ। अनि हस्पिटलमा छ, छोरा भेट्ने भनेर छ, आइदिनु पर्यो, लास्ट स्टेजमा छ भने म गइनँ, इच्छै भएन।
त्यो बेलाको स्ट्याटस हेरेको थिएँ मैले।
इच्छै भएन। उहाँ बित्ने दिनमा म यहीँ थिएँ, बालुवाटारमा थिएँ। त्यो दिनमा करिश्मा मानन्धर दिदीहरूसँग चाहिँ मेरो राम्रै सर्कल छ। उहाँ हामी चाहिँ एउटा सानो मिटिङको लागि बालुवाटारमा भेट्ने भनेर चाहिँ टाइम्स स्क्वायर क्याफेमा चाहिँ हामी भेट्ने भनेर गइरहेको थियौँ। त्यो बेलामा फोन आयो मेरो बाबाको, कहाँ छस् बाबु भन्ने कुरा भयो। म यता छु, एउटा मिटिङमा जानु लाग्यो, पार्टी गर है आज अरे बाबाले होइन। किन के भयो? त्यो त मऱ्यो नि, नाम पनि लिनु भएन कि, त्यो त मऱ्यो नि भने, पार्टी गर बाबु आज। मलाई मेरो बाबाले उहाँको पहिलाको श्रीमती जसले मलाई जन्म दिएको थियो, उहाँ मर्ने दिनमा होइन, त्यो त मरेछ, पार्टी गर बाबु आज भन्दाखेरि उहाँको पनि के थियो होला क्या मनमा, कति पीडा लुकाएर राख्नु भएको थियो होला होइन। हुन त म सानोमा मैले मेरो अस्तिको इन्टरभ्यूमा पनि भने, सबैले आमा रोएको सबै सन्तानले देखेको हुन्छ, तर कमै सन्तान हुन्छ जसले बाउ रोएको देख्छ भने। अनि म चाहिँ त्यो बाउ रोएको देख्ने सन्तान मध्येको एक हुँ भनेको थिएँ मैले होइन।
मलाई जन्म दिने मान्छे मरेर मर्ने दिनमा चाहिँ पार्टी गर बाबु आज भन्दाखेरि मैले पनि केही सोचिनँ के, बाबाले यसो भनेको छ भनेर टाइम स्क्वायर क्याफे, मलाई नाम पनि याद छ, बालुवाटारको टाइम स्क्वायर क्याफेमा करिश्मा मानन्धर, म अनि हाम्रो 3-4 जना सर्कल थियो, मजाले ससेज, चिकन, बियर होइन मजाले खाएको दिउँसो भने पछाडि मेरो मनमा पनि कस्तो के थियो होला, त्यो एउटा सफ्ट कर्नर पनि नभएको क्या मसँग, मेरोमा पनि होइन। सामान्य हामीले चिनेको कोही मानिस मर्दाखेरि त नुन बाँड्छौँ, होस् आज एक दिन मासु नखाइदिउँ, फलानाको छिमेकीमा यस्तो भएको छ भनेर एउटा ह्युम्यानिटीको हिसाबले पनि त्यो छाक छोड्छौँ भने म आफैलाई जन्म दिने मान्छे मर्दाखेरि पनि मैले पार्टी गरेको, तर मलाई अहिलेसम्म पनि मलाई रिग्रेट लाग्दैन त्यो मान्छे मर्ने दिनमा मैले पार्टी गरेको, बियर खाएको, मासु खाएको, चिकन खाएको भनेर म अहिले पनि मलाई त्यो रिग्रेट भन्ने नै लाग्दैन क्या।
त्यही आमा पो त आफ्नो हो त होइन, अर्को मान्छे त्यो पनि आफूले गर्दै नगरेको गल्तीमा खुट्टा समातेर त्यो सबै एक्सेप्ट गर्नु पर्दाखेरि त्यो कुराले पनि तपाईँलाई धेरै नै हिट गरे जस्तो छ।
हो, खुट्टा समातेर भोग्नु पर्ने, एकदमै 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 भित्रै के त्यो कहिले उखालेर फाल्न नसक्ने क्या, त्यो खालको पीडा, त्यो खालको चोट चाहिँ मनमा त्यो चाहिँ त्यो खुट्टा समाउँदाखेरिको
त्यो कारणले गर्दा तपाईँलाई अहिलेसम्म पनि इभन आमा स्वर्गीय भइसक्यो होइन, उहाँको स्वर्गमा बास होस्, उहाँले त हेर्नुहुन्छ होला, थाहा पाउनुहुन्छ होला, तर पनि तपाईँलाई उहाँप्रति कुनै अहिले पनि आफ्नोपन अथवा त्यस्तो
संवेदना भन्ने नै छैन। मैले भने नि रिग्रेट फिल नै हुँदैन। त्यो म उहाँ त्यो भन्छौँ हामी त अझै भनेको कति पीडा होला, कति हेट होला ममा। ठिक छ, जन्माएर मैले उसलाई साथ दिन सकिनँ, अर्कैले हुर्काइदियो, अर्कैले पालन पोषण गरिदियो, अहिले हुर्क्यो, फेरि त सन्तानको त फेरि नयाँ जीवन सुरु हुन गइरहेको छ नि त होइन। त्यो बेलामा फेरि उसले गर्नुपर्ने साथ सहयोग गर्नु त परे जाओस्, त्यो बेलामा अनेक चिज लगाएर मलाई कस्टडीमा थुनेर थुनुवामा राखेर यसले सकेको यसले गर्छ, हामीले सकेको हामीले गर्छ भन्ने होइन। 13 गतेको बिहा छ, 11 गतेसम्म पनि नमानिदिने, छुटाउन नमान्ने, नभएको चिजहरू चाहिँ आरोप लगाएर सबै त्यहाँ अब त्यसरी चाहिँ गराएर चाहिँ त्यो भएको चाहिँ सबै चिजले गर्दाखेरि चाहिँ मन यति तितो छ नि, तितोपन उहाँहरूप्रति त्यो भएको भएर पनि मलाई आजको दिनसम्म दुःखै लाग्दैन। मलाई जन्म दिने आमाले आमा मरेर गयो है भनेर त्यो सम्झना पनि दिमागमा आउँदैन। र ऊ मर्ने दिनमा मैले मासु खाथेँ, बियर खाथेँ होइन, चिकन खाएँ, पार्टी गरेँ भनेर अहिले पनि मलाई त्यो दुःखै लाग्दैन के।
पार्टी गरेको थिएँ।
मेरो बाउले फोन गरेर बाबु त्यो त मर्यो, पार्टी गर बाबु आज भन्दाखेरि
अब त त्यो कमेन्टहरूले पनि तपाईँलाई म्याटर गर्दैन होला, किनभने भोग्ने आफूले भोगेको छ।
गर्दैन। भोग्ने, देख्ने अनि बिहोर्ने त हामी छौँ नि होइन, समाजको लागि बाँचेको त होइन नि। समाजले के भन्छ, उनीहरूले के गर्छ, के राम्रो भन्छ कि नराम्रो भन्छ भनेर हामी बाँचेको त
तर अर्को तपाईँको ठ्याक्क तपाईँले कहाँनिर पनि कनेक्ट गर्नुभयो भने सौतेनी आमा कहिले आफ्नो हुँदैन भन्छन् नि त, तर तपाईँले त्यसलाई सर्लक्क उल्ट्याएर उहाँले चाहिँ मलाई कहिले त्यो फिल हुन दिनु भएन भन्ने कुरा होइन?
हो नि। आजको दिनसम्म पनि मलाई चर्को आवाज गर्नुहुन्न, एउटा काम पनि अराउनुहुन्न। बरु मेरो घरको भाइले भाँडा माझ्छ होइन, म त्यहीँ छ भने भाइलाई काम अराउने हो कि सबै। मलाई अहिले पनि मलाई काम अराउनुहुन्न, सबै भाइ बहिनीलाई गर्न लगाउने, भाइलाई गर्न लगाउने, यसले गरिहाल्छ नि, कान्छाले गरिहाल्छ नि होइन,
तपाईँलाई चाहिँ प्यारो छोराको रूपमा।
हो कान्छाले गरिहाल्छ नि, फलानाले गरिहाल्छ नि भन्छ। बरु मेरो श्रीमतीले गाली गर्छ, तपाईँ गर्न दिनु न, 40 वर्षको छोरा भइसक्यो अहिले पनि के गर्न नदिने भन्छ कि, अनि भाइ छ त, भाइले गरिदिइहाल्छ अहिले पनि त्यस्तो
भनेपछि साँच्चीकै आमाको ममता चाहिँ तपाईँले त्यहाँनिर चाहिँ पाउनुभयो, फिल गर्नुभयो होइन?
हो।
ओके, र यतिन्जेल समय दिनुभयो होइन, आफ्नो कुराहरू राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद त हाम्रो गङ्गाजीलाई, अनि त्यसपछि गुड टिभी हेरिरहनु हुने यो दर्शक महानुभावहरूलाई।
हजुर।
दर्शकहरूले गुड टिभीलाई माया नगरिदिएको भए, नहेरिदिएको भए यहाँहरूले पनि अतिथिहरू बोलाएर अन्तर्वार्ता लिने, कसैको दुःखहरू पोख्ने एउटा प्लेटफर्म क्रिएट गर्ने त्यो हुन्थेन नि त।
हो।
यसको श्रेय भनेको यहाँहरूको च्यानललाई जतिजना पनि हेर्ने दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको then प्रति चाहिँ एकदमै आभार प्रकट गर्छु।
एकदमै।
र आजको दिन मेरो यो केही कुराहरू मिडियामा नआएको चिजहरू दुई चारवटा कुराहरू चाहिँ यो गुड टिभीबाट पनि आज अलिअलि भने पनि खुलासा भएको छ। तर मेरो ग्ल्यामर इन्डस्ट्रीको अझ डार्क साइडहरू, डार्क फेजहरू त अझ आउन त अझ अरू इन्टरभ्यूमा अझ ल्याउन सकिन्छ, धेरै कुरा बाँकी छ, होइन? सो विशाल गुरुङसँग रिलेटेड कुराहरू त धेरै नै छ कि, किताबो किताब लेख्न सकिन्छ। सो आजको लागि यो एपिसोडमा यति नै हामीले खोल्यौँ, होइन? Thank you good टिभीको सम्पूर्ण युनिटलाई मलाई यो स्थान दिएकोमा चाहिँ।
हस्, thank you so much.